कोहीका माइती नहोलान्, कोहीका माइती टाढा होलान्, कोहीका माइती नहोलान्, बुहारीलाई कति चेली माइती सम्झी रोइरा होलान्, बुहारीलाई कति चेली माइती सम्झी रोइरा होलान्। हस्, धन्यवाद। आज यस महिला दिदीबहिनीहरूको महान चाड तथा महिला अधिकार विषय छलफल कार्यक्रमका सभाध्यक्ष जोशीलो महिला सहकारीका अध्यक्षज्यू, आजका प्रमुख अतिथि आदरणीय बागमती गाउँपालिका अध्यक्ष वीरबहादुर लोप्चनज्यू, यसै वडाका वडा अध्यक्ष नारायण बहादुर घलेज्यू, वडा सदस्य रामकुमार लामाज्यू र महिला सदस्य फुलमाया जिम्माज्यू र यहाँ वडा सदस्यज्यूहरू, यहाँ सम्पूर्ण यसै विद्यालयका प्रधानाध्यापकज्यू र यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष ज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यसै महिला सहकारीका पदाधिकारीज्यूहरू, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका महिला दिदीबहिनीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र बागमती गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै नमस्कार गर्न चाहन्छु। आज महिला दिदीबहिनीहरूको भेटघाट कार्यक्रम बागमती गाउँपालिकाले आयोजना गरिरहेको छ र आयोजना गरिरहँदा पनि यहाँ महिला दिदीबहिनीहरू अत्यन्तै थोरै सङ्ख्यामा उपस्थित हुनुभएको छ। एकदम दुःख व्यक्त पनि गर्न चाहन्छु, किनकि हामी आज 2 बजे यहाँ उपस्थित हुँदा पनि खासै यो विद्यालयको गेट पनि खुलेको थिएन, तर खास के हो भन्ने कुराहरू मैले बुझ्न सकिरहेको छैन। त्यसकारण महिला दिदीबहिनीहरू एकले अर्कालाई खुट्टो तान्दाखेरि आफै पछाडि परिने भन्ने पनि तपाईँहरूले थाहा पाउनु भएको छ। त्यसकारण महिला दिदीबहिनीहरूलाई कसरी यो गुल्चिएका र पछाडि परिएका महिला दिदीबहिनीहरूलाई उकास्ने कसरी भन्ने विषयमा हामी बागमती गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत यसै वडाका वडा अध्यक्ष सदस्यज्यूहरू लागि पर्नु भएको छ। त्यही गर्दा पनि अझ हामीले साँच्चीकै हामी यहाँ उपस्थित नभएको भए आज यो कार्यक्रम पनि हुने रहन्छ भन्ने मैले महसुस गरेँ, किनकि आज यो कार्यक्रम भइरहँदाखेरि पनि महिलाले महिलालाई नै खुट्टा तान्ने, महिलाले महिलालाई नै गर्न खोजेको कुरालाई उसले गरिहाल्छ नि, फलानुले गर्छ, किन हामी गर्ने, हामीले किन गर्न पर्यो, उहाँहरूले नै गर्नुहुन्छ भन्ने मानसिक हामीले चेन्ज परिवर्तन गर्न पर्यो। त्यसकारण महिला दिदीबहिनीहरू आज हामी कुनै हालतमा पनि जति पनि महिला दिदीबहिनीहरू हक र अधिकारका विषयहरू हामी खोज्छौँ नि, तर एकले अर्काको खुट्टा तान्ने बित्तिकै हामी कहिल्यै पनि अगाडि सर्न सक्दैनौँ। यो कुरा तपाईँहरूलाई यो मञ्चबाट अवगत गराउन चाहन्छु। तर जति पनि पुरुषहरूले दिनुभएको हक र अधिकार, पुरुषहरूले ल जाऊ भनेर, ल गर यो काम गर भनेर घरमा श्रीमानले दिएको हक अधिकारमा पनि तपाईँहरू एउटा गर्न सक्दिनँ भन्ने एउटा मनस्थिति भएको कारणले हामी कुनै पनि हालतमा अगाडि बढ्न सक्दैनौँ। त्यो कारण म एकदम दुखित छु। तपाईँहरूलाई कसरी यो विभिन्न वडामा बसेका महिला दिदीबहिनीहरू, कति पिछडिएका महिला दिदीबहिनीहरूले बाहिर निस्किन नसकेका दिदीबहिनीहरूलाई यस्ता कार्यक्रमहरूले तपाईँहरूलाई यो स्तरमा पुर्याउनुपर्छ भन्ने एउटा सन्देश लिएर हामी बागमती गाउँपालिका आइरहेको हुनाले गर्दा तपाईँहरूले आफ्नो समयको ख्याल गरिदिनु होला र तपाईँहरूले यस्ता कार्यक्रमहरू मात्र नभइकन पनि तपाईँहरूले विभिन्न आय आर्जनका कार्यक्रमहरूदेखि लिएर बागमती गाउँपालिकाले सहयोग र साथ तपाईँहरूलाई दिनेछ। तपाईँहरूले मजबुतपूर्ण तरिकाले तपाईँहरू आफू अगाडि बढ्नुपर्नेछ। त्यसकारण महिला दिदीबहिनीहरू, अब हामीले कुनै पनि हालतमा हामीले हाम्रो हक अधिकारहरू, मौलिक हक अधिकारहरू 14वटा हक अधिकारहरू हामीले प्रयोग गर्नुपर्नेछ। त्यसकारण हामी के अधिकारहरू छन् त महिला दिदीबहिनीहरूको हक अधिकारहरू पनि तपाईँहरूले बुझिरहनु भइरहेको छैन। त्यसकारण हामीले संविधान एउटा खाका संविधानको धारावाहिक हेर्नुपर्ने अवस्था छ। त्यसकारण हामी सबै संविधान हेर्ने एउटा बानी बसालौँ, हक अधिकारका कुराहरू के छ भन्ने विषयमा पनि खोजी गरौँ र महिला दिदीबहिनीहरूका कुराहरूलाई के कस्ता कुराहरू छन् भन्ने बागमती गाउँपालिका अथवा वडा कार्यालयमा कुराहरू आओस्।
अवगत गराउन चाहन्छु। त्यसकारण महिला दिदीबहिनीहरूको हरेक पहल पहल साथ दिने वचन प्रतिबद्धता बागमती गाउँपालिका रहेको छ। बागमती गाउँपालिका अध्यक्ष उपाध्यक्षले तपाईँहरूलाई साथ दिनेछ, हरेक भरपूर्ण सहयोग गर्नेछ र तपाईँहरूले चाहिँ एकले अर्कालाई कुरा काट्ने बानी कहिल्यै नगरौँ भन्ने महिला दिदीबहिनीहरूलाई यो भेटघाट कार्यक्रम तिजको अवसरमा एउटा भेटघाट कार्यक्रम राखिएको छ। त्यो कार्यक्रमले सन्देश पुगोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँ केही कुराहरू परिवर्तन गर्नुपर्नेछ। हामीले पञ्च दर खाने भोलि बेर हामीले व्रत बस्छौँ, पानी नखाइकन व्रत बस्ने गरेका छौँ, तर हामीले श्रीमानको लागि व्रत बस्ने, पानी नखाइकन श्रीमानको लागि व्रत बस्ने गरेका छौँ भने हामीले अब देशको लागि समानता होस्, समानता देख्न पाऊँ, नारी पुरुष बराबर हो भन्ने एउटा समानताको सन्देश र देशमा शान्ति छाओस् र देशमा बलात्कारी, हत्या, हिंसा आदि इत्यादि नघटोस्, हामी नारीहरू स्वतन्त्रले बाँच्न पाऊँ भन्ने एउटा सन्देश लिएर हामी व्रत बस्ने एउटा माध्यम तपाईँ हामीले गर्नुपर्नेछ। त्यसकारण हामी श्रीमानको मात्रै व्रत नबसिकन हामीले देशमा शान्ति र समृद्धि र सुख शान्तिको लागि व्रत बस्ने एउटा धारणा लिएर हामी व्रत बस्ने सङ्कल्प गरौँ र हाम्रो अवश्य देशमा हरेक घटनाहरूलाई घट्न नदिने भन्ने वचन साथ हामीले व्रत बस्ने एउटा अवसर मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र महिला दिदीबहिनीहरू सम्पूर्णले सहयोग गरेर यहाँ आइदिनु भयो, ढिलै भए पनि सबैजना उपस्थित हुनुभयो र आज यदि गाउँपालिका कार्यालयबाट कुनै पनि यहाँ उपस्थित नभएको भए यहाँ आज कार्यक्रम नहुने रहेछ। त्यो मैले एकदम भरपूर्ण भित्रैदेखि मैले तपाईँहरूलाई भन्न खोजेँ, तर तपाईँहरूले यस्ता कामहरू नगरिदिनु होला आगामी दिनहरूमा। त्यसकारण समूह मार्फत भनेर समूहले गर्नुपर्ने आयोजना गर्नुपर्ने हामी आउँदा पनि केही सुरसार नभएको फेरि पनि भन्न चाहे। त्यसकारण तपाईँहरू छाना काप्चा काप्चाका महिला दिदीबहिनीहरूलाई आज यो ठाउँमा यो थलोमा ल्याएर दिमाग फ्रेस होस्, मन फ्रेस होस्, कतिपय आमा बुवा नहुने दिदीबहिनीहरूलाई पनि एउटा मानसिक चेन्ज होस् भन्ने विषयले आज यो कार्यक्रम राखिएको हो। त्यसकारण तपाईँहरूलाई सम्पूर्ण आम प्युटारवासी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सुख शान्ति समृद्ध होस् र सम्पूर्ण घर परिवारलाई सुख शान्ति समृद्ध होस् र दीर्घायुको कामना गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्ते। तिजको शुभकामना। हस्, धन्यवाद।
हाम्रो अनुषा घलान्तीले पक्कै फुटाउनु हुनेछ, उहाँलाई हौसला प्रदान गरौँ।
भेट ल।